ल साथीहरू, मेरो बुढीले बेलुका साँझमा हेर्न कसिङ्ग्रा बढाउँदैछ। उहिलेको के अरे नेपाल भुटानको नियममा चाहिँ हो भने बेलुका साँझमा चाहिँ कसिङ्ग्रा बढार्नु हुँदैन भनेर भन्छ। हेर्न यी पुरा ब्लर लगाएर कसिङ्ग्रा बढार्दैछ। पुरा हिँडै डढेछ। यो चाहिँ साथीहरू लङ्गोसारी फुल भन्छ नेपालीमा चाहिँ, अब इङ्ग्लिसमा के पनि भन्छ। मेरो घर वरिपरिको भेजिटेबल यसो अपडेट गराउनु गइरहेको थिएँ। यहाँ टमाटर पाकेर यहाँ त्यस्तै हुन्छ, टिप्ने उप्ने मान्छे नि हुँदैन, त्यति साह्रै रातै छ। यो चाहिँ तुने बडी घरमा चाहिँ यसरी फलेको छ साथीहरू, हेर्नु। ए सुकेर पनि दुईवटा त सुके पनि छ, पाकेर सुक्न आँटेको छ। अनि सर र यता डल्ले खुर्सानी रातै भइसकेको छ। खाएको खाएको टिपेर यही हामी यो खान्छु कन्टिन्यू, यही खाइरहेको छ अहिलेसम्म। यो 3 साल भयो यो फलेको, ए काटेर कलम काट्दै अहिले त्यही राखेको छ। अनि यो पनि पुरानै हो, आउँदैछ। ए नयाँ, यो नयाँ बिरुवाहरू सबै। घर वरिपरिको यो टमाटर हेर्नु, यो डल्ले खुर्सानी बिउ। यहाँनिर पानीको पोखरी सबै सुकेछ है, बिचरा पानी छैन। अनि हेर्नु साथी, यहाँ टमाटर रातै पाकेको छ, यो रातै छ, रातै टिप्ने टिपाइ छैन। अनि साथीहरू, म अब पछाडिपट्टिको अपडेट गर्नु गइरहेको छ, पछाडिको देखाउनु गइरहेको छु। यहाँनिर कुबिन्डो रहेछ, कुबिन्डो फल्दै फुल्दैछ। अनि बोडीहरू लगाएको छ, पर खुर्सानी टमाटरहरू छ भित्र, मकै छ छैन, पानी नभएर सबै सुकिरहेको सिमी बोडीहरू। अनि यतापट्टि बडा बाउले पानी लाउँदैछ। यो सुन्तलाको झ्याङ यसपालि फल्यो होला। यसपालि उखुको झ्याल चाहिँ ठुलो छ। यहाँ इस्कुस मासियो, पोहोर इस्कुस थियो, सिमीहरू छ। यहाँ घेरौलाको बोट पनि जाँदो रहेछ घरमा पनि। यहाँ लौका त, यहाँको लौका चाहिँ डल्ले खालको रहेछ, यो डल्ले खालको, गाडो नभएको सबै लामो खालको छ, डल्ले खालको रहेछ। करेला झ्यालिँदैछ, के गर्नु, पानी छैन, फल्नु फलेको पनि रहेछ करेला। यो जाँदै छैन, पानी नै नभएर यो सिमी भर्खर झ्यालिँदैछ, यो हरियो, यो रातो झ्यालिँदैछ। यहाँ मलजल नभएर यो बकेटमा छ, यस्तो भएको छ। अनि विशेष गरी हाम्रो यो कागतीको झ्याङ मैले अल्डीबाट ल्याएर रोपेको 3 साल भयो, मजाले खान दिइरहेको छ, खाइरहेको छु, मजाले फलिरहेको छ कागती, सबै फलेको, बाक्लो फलेको छ, भित्रभित्र सबै छ। र कति झरी झऱ्यो होला यसपालि। यो पनि अल्डीबाट ल्याएको सुन्तला फुलेको थियो, बसेन छ यसपालि, अस्ति फुले ए बसेछ। यहाँनिर एउटा छ, यहाँ एउटा, यहाँ एउटा, तिनवटा बसेको छ। यो बिग्रेर सुकेछ। यहाँ चाहिँ एउटा सुन्तलाको झ्याङ, यो सबै बिग्रेछ। गर्मी पनि 40 डिग्री, 42 डिग्री छ आज। त्यो भएर जुन आइहाल्यो, जुनै पुरा रातो डढिसकेको छ। यस्तो छ जुन, यो चाहिँ जुन है साथीहरू, घाम चाहिँ देखिन्छ। यो मासु काट्ने बेन्च, किचन, जेठा बाजे पानी लाउँदैछ। अनि मजाले भिजाउनु भयो। मेरो भिडियो ब्लर घुमा घुमा छ। यो अगाडिपट्टि फ्रन्टको एउटा मकै कहाँबाट उम्रेछ, यो पनि हेर्नु, हेर सुकेर हेर्न घाम।
यो मैले छरिदिएको थिएँ एउटा गोजीमा रहेछ क्या दाना, अनि उम्रिन्छ कि उम्रिँदैन भनेर गाडिदिएको थिएँ।
ए यता नि छ खुर्सानी, चिल्ली चिल्ली Chilli chilli.
यो जपडा नि बिनमा हाल्नुपर्ने।
यो ड्रागन फ्रुटको स्याहार भएर सानो मसिनो भयो।
यो रुख काटिदिनु पर्ने डाँडा नकाट्ने।
अनि यो पत्ता चाहिँ तपाईँहरू के थाहा हुनेलाई थाहा नभए पनि के भन्छ यो नीलकमल,
अनि यसकै होइन र,
यो नीलकमलको फुल हो, यो पत्ता हो, यो झ्याङ।
यसकै होइन।
यो नीलकमल के भन्छ यो चाहिँ 12 बजी फुल्छ अरे रातिको। अनि यस्तो यो हाँगा चाहिँ यो अलिक ठुलो हुनुपर्छ फुल फुल्नुको लागि। अहिले यस्तोमा फुल्छ यो, यस्तो यस्तोबाट। अनि
घामले त अनि यो रुख त मरेछ नि,
हो र साँच्चै हो त यो। अनि यस्तो साह्रो अनि 46 डिग्री घाम लाग्दाखेरि रुखको पातहरू सब सुकेछ नि।
त्यो सबै सुकेछ।
आमामामामामा हो त। अनि अस्ति के भएर 46 डिग्री, त्यहाँबाट 44, 42 कन्टिन्यू छ अहिलेसम्म। भोलि पनि 42 होला।
कहिले 45 भएको
यो चाहिँ रुख टमाटर। अनि फलेको यहाँनिर दुईजना देख्यो, यता कता कता पुग्यो, माथि रहेछ एभोकाडोको रुख।
राख्यो।
डल्लेको त नि अस्ति टिपीवरी बिउ राखेको सुकाइसकेको छ। यो चाहिँ हाम्रो रासिन। यो चाहिँ भित्रपट्टि किचन, यो चाहिँ sofa, dining room, TV, main door, fish tank. यो हाम्रो दिने दाता मेलबर्नको भतिजो छिरिङले दिएको, उहाँहरूलाई पुगेर नपाएर अनि फाल्ने भने मैले ल्याउँछु भनेर, झन् ऊ ल्याउँछु भनेको, तर उसैले उहाँले नै ल्याइदिनु भयो। उहाँलाई धेरै धन्यवाद।